अहिलेको आन्दोलन सर हाम्रो कुनै रहर होइन, यो बाध्यताले हामी आएका छौँ। हाम्रो के छ, वर्षौँदेखि अनुदान रकम सरकारबाट हामी पाइरहेछौँ। जुन अनुदान रकम हाम्रो चाहिँ त्यो हामी उत्पादन गरेको त्यही ट्याक्सबाट हामी पाउँछौँ। त्यो ट्याक्सको अहिले उत्पादन जुन गरिरहेको छु त्यसबाट चाहिँ 4.5 अरब रुपियाँ चाहिँ सरकारले ट्याक्स आउँछ। त्यसमध्ये हामीलाई 1.5 अरब रुपियाँ सरकारले दिनुपर्ने हो। त्यसको लागि पनि हामी त्यो दिन्छ नदिन्छ त्यसको यो छैन। हाम्रो चाहिँ पहिला सबभन्दा पहिला किसान, उद्योगपति र सरकार बिच हाम्रो चाहिँ मूल्यको निर्धारण हुन्छ। त्यो मूल्य वापत हामीलाई सरकार या उद्योगपतिले दिनुपर्ने हो। त्यो मूल्य चाहिँ हामी जुन बेला निर्धारण गऱ्यौँ त्यो बेला सबै हामी बसेका थियौँ। हाम्रो किसानलाई चाहिँ त्यो बेला महासङ्घको चिट बुझेको थिएन। त्यो बेला हामी 800 रुपियाँ माग गरेका थियौँ कि 700मा कम्तीमा मिल्यो। तर त्यो सरकारले, उद्योगपतिले हामी छोडेर गइसक्यो, मनमानी चाहिँ 655 रुपियाँ हाम्रो चाहिँ मूल्य तोक्यो। मूल्य तोक्दाखेरि ठिक छ, हामी मान्यौँ। पछि गएर हामी चाहिँ उखु त उधारोमा दियौँ। अहिले आएर 585 रुपियाँ उद्योगपतिले दिइसकेका छ। 70 रुपियाँ जुन सरकारबाट अनुदान रकम पाउनु पर्ने हो त्यसमा सरकारले अहिले भनिरहेको छ हाम्रो रकमै छैन, त्यसको लागि विनियोजन गरेकै छैन, 35 रुपियाँ दिन्छु रे। त्यो पनि 35 रुपियाँ हामीलाई त्यो ग्यारेन्टी छैन दिन्छ कि दिँदैन, त्यस्तै यो चाहिँ हाला सुनिरहेको छु। होइन, 35 रुपियाँ हाला सुनिरहेको छु, त्यो पनि पाएको छैन हामी।
ए हजुर।
पाउने चाहिँ अहिले आइसकेको थियो सिजन, हामीलाई खातामा जानुपर्ने थियो, तर अहिले हामी पाएका छैन, त्यो हाला मात्र हो। होइन, मन्त्री परिषदले निर्णय गर्यो भने किसानलाई के छ, हाम्रो खातामा आउँछ भने हामी विश्वास गर्छौँ भने भोलि भन्छ त्यो पनि 35 70 रुपियाँ पनि मन्त्रीमण्डलले गरेको थियो। आज हामी 10 वर्षदेखि त्यो अनुदान खाइरहेको छौँ, तर आज आएर 35 रुपियाँ किन?
हजुर।
त्यो त विश्वास छैन किसानलाई, भोलि 35 रुपियाँ पनि भन्न सक्छ कि छैन। त्यसकारण यो आन्दोलन हामी जिल्लादेखि यहाँसम्म आएछ। यो हाम्रो रहर हो। हामी पहिला जिल्लामा गऱ्यौँ, जिल्लामा सुनेन, हामी त्यहाँबाट ज्ञापन पत्र पनि बुझायौँ। यहाँ आएर हामी अस्ति हाम्रो सङ्घको साथीहरू पनि सूर्यबहादुर पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँसँग पनि भेट्नुभयो, उहाँले पनि आश्वासन दिनुभयो। हाम्रो मोहन ठाकुरजी हुनुहुन्छ, उहाँसँग पनि भेट्नुभयो, उहाँ पनि आश्वासन दिनुभयो। धेरै मन्त्रीज्यूहरूसँग भेटे। कृषि मन्त्रीज्यूहरूले के भन्नुहुन्छ भने यो हाम्रो के अर्थमन्त्रीबाट पैसा आउँछ भने हामी दिने हो, तर अर्थले दिइरहेको छैन। कृषि मन्त्री चाहिँ भनिरहेछ म दिन्छु, तर अर्थले दिइरहेको छैन। हो, त्यो उहाँले भन्नुभयो अर्थबाट बजेट छुट्याउँछ भने दिने हो। त्यो 27 गतेको जुन आएको थियो नि हाम्रो साथीहरू, त्यस बेला भेट्नु भएको थियो होइन, यो साउन 27 गते त्यस बिचमा आएको थियो नि ज्ञापन पत्र बुझाउन।
असार 27 गते। ए हजुर।
प्रधानमन्त्रीसँग पनि हामी टाइम लियो, तर 10 मिनट टाइम पनि किसानलाई दिनु भएन उहाँले। 35 रुपियाँ आयो भने त्यो हामी मान्दैनौँ, जबसम्म 70 रुपियाँ आउँदैन भने तबसम्म हामी यहाँबाट फर्केर जाने होइन। हो, यो 70 रुपियाँको कारण यो सरकारलाई मानौँ 15वटा उद्योग छ, 15वटा उद्योगमध्ये अहिले कम्तीमा 15,000 लेबर कर्मचारी त्यसमा खटिरहेको छ। मानौ किसानले उखु उत्पादन गरेन भने त्यो बेरोजगार हुन्छ कि हुँदैन? त्यो उद्योगबाट सरकारले पनि कर लिइरहेछ नि, अरबौँ रुपियाँ सरकारले कर लिइरहेछ। हाम्रो त मानौ जुन भ्याट हुन्छ उत्पादन गरेको उखुको त्यो चाहिँ मात्र 25% उहाँलाई फिर्ता गर्नु, त्यसमा कुनै आपत्ति छैन। नत्र यसपालिको दोष यो जुन 80-81को क्रोसिङ भइसकेको छ त्यो हामीलाई 70 रुपियाँ दियो। अब जुन रेट निर्धारण हुन्छ हामी आफै गर्छौँ नि, नगऱ्यो भने हामी उखु छोडिदिन्छौँ, अर्कै बाली गर्छौँ। त्यो सरकारलाई बुझ्नु पर्यो नि, भोलिको दिनमा उद्योग बन्द हुन्छ कि के हुन्छ। त्यो उद्योग पनि धरापयमा छ, उद्योगपतिहरू त पुरै चिन्तित भइसकेका छ कि भोलि किसानले गरे दिएन भने, उखु उत्पादन गरेन भने त्यसमा त मकै पेल्दैन नि, आलु पेल्दैन नि, उखु नै चाहियो, त्यो त बन्द हुन्छ नि, त्यो देशको चाहिँ ठुलो क्षति हुन्छ। होइन, 655 तोकेको छ, 585 होइन। होइन, अनुदान हो या कहाँबाट लाउँछ के लाउँछ त्यो होइन, हामीलाई 655 रुपियाँ भनिएको छ तपाईँको मूल्य हो, अनि हामी यो गरेका छौँ। त्यो ठिक छ, उद्योगपतिले मानेन भने सरकारले भन्यो 70 रुपियाँ दिन्छु, तर हामी त्यो 70 रुपियाँ 80 रुपियाँ मानिरहेको छैन नि, हाम्रो 655 चाहियो, कसले दिन्छ? ठिक छ, उद्योगले दिन्छ, हामी उद्योगसँग लिन्छौँ नि। तर जुन तपाईँ माग्नु भएछ कि 70 रुपियाँ म दिन्छु, 80 81को 81 82को दिनु न, 82 83को त फेरि यही मङ्सिरमा हाम्रो त बैठक हुन्छ नि, त्यसमा मूल्यको निर्धारण हुन्छ। त्यो यो समर्थन मूल्यमा चित्तै बुझाइ छैन। त्यो दिन हामी बसेको लागत कहाँ उठ्छ?
तपाईँहरूको लागत उठ्छ कि?
यही 70 रुपियाँ हाम्रो यो आउँछ। लागत उठ्नुको कारण के भयो, हामी जुन उत्पादन गरिरहेछौँ त्यसमा मानव 3 लाख बिघाको खर्च गरे 3 लाख आयो भने त्यो हामी किन खेती गर्ने फेरि? यो मानव चिनीको अहिले रेट कति छ? हाम्रो 655 रुपियाँ 62-63 रुपियाँको रेटले दिन्छ। अहिले मार्केटमा चिनीको रेट कति छ? 120 रुपियाँ, 15 रुपियाँ, 90 रुपियाँ, तराईमा पनि 90 रुपियाँ छ चिनीको मूल्य। त जब 62 रुपियाँको हिसाबले 655 आइरहेछ भने त मार्केटमा 90 रुपियाँ किन, 100 रुपियाँ किन रे? त्यो 65 रुपियाँ 70 रुपियाँ हुनु पर्यो नि। ठिक छ, उहाँ उत्पादन गर्नुभयो, लाउने ढुवानी खर्च जे हुन्छ 5 रुपियाँ बढी भयो, किलोको 70 रुपियाँ हुनु पर्यो, 90 रुपियाँ किन? जब 90 रुपियाँ हुन्छ, 100 रुपियाँ हुन्छ भने हामीलाई 1000 मूल्य तोक्नु, हामी 100 रुपियाँ किनेर खान्छौँ नि, हामी त उत्पादन गरिरहेछौँ। ठिक छ, त्यो 5 क्विन्टलको हामी सालमा चिनी नै खाइहाल्छौँ, त्यो त यो छैन नि। तर तपाईँ मोल तोक्नु न, 100 रुपियाँ तोक्नु, 62 रुपियाँ किन? त्यो उद्योगलाई पनि घाटा हुँदैन। प्रति क्विन्टल तपाईँको उत्पादन गर्नको लागि मोटामोटी 580-85 गइ नै हाल्छ, 70-80 जोड्यो भने। त्यो बढी कहीँ उत्पादन भएन भने त्यो त तराईमा न मल पाउँछ, न सिँचाइको सुविधा छ, न केही छ। त्यो किसानले आफ्नो बलबुतामा सबै गर्छ। अनि सरकारले अहिले मध्य प्रदेशलाई खरेरी चाहिँ सुखाग्रस्त क्षेत्र घोषणा गरिदिएको छ। सुखाग्रस्त क्षेत्रमा अनुदान दिनु पर्यो कि अनुदान काट्नु पर्यो? अस्ति जानुभयो, घुमेर आउनुभयो, हेलिकप्टरबाट घुम्नुभयो, कुन खेतमा जानुभएछ, के हेर्नुभएछ? माथिबाट हेरेर हुन्छ। यहाँ जो मन्त्री छ चाहे प्रधानमन्त्री छ, पहिला खेती उखुको गर्नुभएछ, कति खर्च हुन्छ, कति मोल हुन्छ। 1 क्विन्टल काट्नको लागि लेबरले 120 रुपियाँमा काट्छ अनि लादिन्छ टेलारीमा, टेलारीबाट मिलसम्म पुगाउन 100 रुपियाँ लाग्छ। त्यो सालभर हामी खेती गरेपछि पैसा पाउँछौँ 2 सालमा। मानौ अहिले हामी त्यो मूल्य पुरै पाएको छैन, जबकि सम्झौता हाम्रो छ 35 दिन। 2076 सालमा जुन बेला आन्दोलन गरेको थियो, 9 महिना 18 गते कुन त्यही मन्त्रालयमा हाम्रो सम्झौता भएको थियो कि 35 दिनभित्र किसानलाई पेमेन्ट गर्ने। कहाँ गयो त्यो 35 दिन? जुन बेला आन्दोलन हुन्छ झुक्याएर पठाइदिनुहुन्छ, तर कार्यान्वयन हुँदैन। मानौ अहिले मिलको अहिले मङ्सिरमा सुरु हुन्छ, मङ्सिरको लास्टमा तपाईँको हामीको मूल्य चाहिँ सरकारले के तोक्छ? पुसमा, माघमा वार्ता हुने बेलामा वार्ता मिल्दैन। सरकारले भन्छ यति, उद्योगपतिले यति, हामी मान्छौँ 1000 दिनु, तर त्यो वार्ता त मिल्दै मिल्दैन। उता उद्योगपतिहरूले मिल चालु गरिदिन्छ। चालु गरेपछि माघमा मूल्यको रेट मिल्यो भने कुनै कुनै यस्तो मिल्छ, त्यो बाबा बैजूनाथ रौतहटको अहिले पनि 20 रुपियाँ हाम्रो दिया छैन एक महिनाको। मानौ मङ्सिरमा उहाँले सुरु गरिदिनु भयो, पुसमा हाम्रो रेट क्लियर भयो, त्यो बिचको जति पेल्छ नि त्यो पैसा हामीलाई दिँदैन कि आज रेट क्लियर भयो आज हामी दिन्छौँ। त्यो बिचको चाहिँ अब 2 लाख क्विन्टल पेर्यो, 1 लाख क्विन्टल पेर्यो,
उद्योगीहरूसँग पनि लिन बाँकी छ पैसा।
अहिले पनि उद्योगीसँग बाँकी छ। कुनै
कतिवटा उद्योगले दिएको छैन, कुन कुन उद्योग?
होइन, उद्योगले नदिएमा महालक्ष्मी, तपाईँको बाबा बैजूनाथ, तपाईँको अन्नपूर्ण, त्यो मोटामोटी हामीहरूको 10 दिन 5 दिनको।
कति बाँकी छ?
अब एउटा मिलले 25,000 क्विन्टल, 25,000 क्विन्टल मानौँ न, त्यो तिनवटा मिलाएर अहिले 4-5 करोड बाँकी होला।
होइन, रकम चाहिँ कति बाँकी छ? 4-5 करोड।
हो होइन त अनुदान घटाएको, हामी अनुदान मागेको त छैन नि।
ए।
हाम्रो त मूल्य तपाईँ तय गर्नु न। हामी किसान छौँ, हामी उत्पादन गरेका छौँ, मूल्य जुन मूल्य तपाईँ तोकिदिनु भयो अनुदान गरेर दिनु चाहे कहीँ। मानौ आज यो टोपीको दाम 10 रुपियाँ भयो, तपाईँलाई मैले उधार दिइहालेँ, मानौ 1 महिनाको लागि 2 महिनाको लागि तपाईँ उधार लिनुभयो, तपाईँ पेमेन्ट गर्ने बेलामा भन्नुहुन्छ होइन अब 2 रुपियाँ लिनु, 5 रुपियाँमा लग्नुभयो 2 रुपियाँ लिनु भने त्यो दिन कस्तो लाग्छ? हामी अनुदान त्योसँग मागेको थिएन नि, त्यो बेला पनि मागेको थिएन हामी। हाम्रो मूल्य तोकिदिनु न तपाईँ, किन अनुदान दिने तपाईँ? विदेशबाट चिनी आउनको लागि अहिले 15% तपाईँ छोडिदिनु भएछ, किसानको 13% दिनको लागि तपाईँले घाटा लागिरहेछ, पैसा छैन। 625जना संसद होला यो देशमा, तिनीहरूको 10,000को महिना कटौती गर्नु किन चाहियो? जब पैसा छैन भने किन चाहियो तिनीहरूले? त्यो नकाट्ने, त्यो बढाउने, त्यो सुविधा दिने, तर किसान निमुखालाई केही नदिने, त्यो अन्नदाता हो, त्यो देशको मेरुदण्ड हो किसान।
आज किसानले खेती छोडिदियो भने के पैसा खान्छ? यहाँ नेताहरू बसेका छ भने त त्यसमा नकटौटी गर्ने, त्यसको सुख सुविधा नकटौटी गर्ने। तर किसानलाई एउटा गाउँ देहातमा कहावत हो, कमाउनु लङ्गौटीवाला खाने धोतीवाला, खेती गर्ने लङ्गौटीवाला त्यो पुरानो समाचार लगाएर दिनभरि काम गर्छ अनि बसेर खाने, त्यसको चाहिँ नदेख्ने। के अनुदान हो? यसमा अनुदान कहाँ दिइरहेछ? अहिले हामी उखु उत्पादन छोडिदियो भने, उखु उत्पादन गरेन भने त्यो 4 अरब रुपैयाँ कहाँबाट आउँछ? जुन त्यसमा लेबर कर्मचारी काम गरिरहेछ त्यसलाई कहाँ व्यवस्थित गर्नुहुन्छ? जुन अरबौँ रुपियाँ उद्योग लगाएछ त्यो ब्याङ्कको ऋण कहाँबाट चुक्ता गर्छ? त्यो देशको बोझ हुन्छ कि हुँदैन? त त्यसमा त सरकारलाई दिनै छैन, सरकारमा दोष नै।
भनेको तपाईँले भन्नु खोज्नु दुरुत्साहन गरेर होइन, दुरुत्साहन गरेर दिइरहेछ।
अनुदान दियो भने हो, प्रोत्साहन दियो भने प्रोत्साहन दिइरहेछ। स्वदेशीलाई चाहिँ प्रोत्साहन गर्ने, विदेशीलाई चाहिँ त्यही किसानलाई दियो भने त्यो त चिनीमा निर्भीत हुन्छ नि यो देश। किन हुँदैन? पहिला त पुग्थ्यो चिनी यहाँबाट, अहिले दिनदिनै यो झन्झटले चाहिँ किसान घटाइरहेछ। उखु बाली
भनेको किसानले चाहिँ अहिले उखु छोडिरहेछ।
धेरै घटिसकेको छ।
हजुर।
अब यो 70 रुपियाँ भएन भने त्यो एकचोटिको उखु लागेको तपाईँको 2-3 साल चल्छ। यसपालि यो 70 रुपियाँ दिएन भने तपाईँ 2 सालपछि हेर्नु त्यो यो देशको स्थिति के हुन्छ, उद्योगपतिहरूको के स्थिति हुन्छ, घटिरहेछ। किन त्यो झन्झट गर्नु? खेतमा काम गर्ने म, कमाउने म, उत्पादन गर्ने म, मालिक तपाईँ, दिने तपाईँ, किन धानै गर्छु, मकै गर्छु, नगदै बाली भन्नाले उखुलाई नगदै बाली हो, देश नै भनेको छ नगदै बाली हो। तर योभन्दा उधार त कुनै बालिए छैन। रोपेको दिनदेखि तपाईँ जोड्नुहुन्छ भने 2 सालमा पैसा पाउँछ। त्यो पनि ब्याङ्कले कसैले त्यसमा लोन पनि दिँदैन। यो रेटको कारण धेरै घटिसकेको छ। तपाईँ गएर हेर्नु, अहिले सर्लाही जिल्लामा त्यो देशभरिमा सबैभन्दा ठुलो खेती अहिले 3वटा मिल त त्यहीँ छ, महालक्ष्मी, अन्नपूर्णा र इन्दु शङ्कर। 3वटालाई चाहिँ उखु पुगाएर तपाईँको रामनगर, रौतहट, बाबा बैजनाथ यसले दिइरहेछ उखु। रौतहटमा त उखु थियो, कहाँ छ अहिले उखु, कहाँ गयो उखु? अहिले एउटा उद्योग लागेको छ, आज 5 साल जति भइसक्यो मिर्चैयामा, कहाँ उखु उत्पादन गरिरहेछ त्यहाँको किसान? यही झन्झटले गरिरहेको छैन। होइन, आफ्नो ठाउँबाट सुन्दै सुन्दैन, त्यहाँबाट गरेर हारेर तङ भएर आएछ यहाँ। कुनै रहर हो कि काठमाडौँ हेर्न जाउँ किसान? अहिले चाहिँ धानको सिजन छ, मल चाहियो, मल पाइरहेको छैन। अहिले किसानले आफ्नो खेतमा हेर्थ्यो कस्तो धान फलिया छ, कस्तो के छ, कस्तो वृद्धि भइरहेको छ। आखिर आन्दोलन गर्न फुर्सद छ किसानलाई? यता पनि गइरहेछ, उता पनि जान्छ भोलि, त्यो पनि बाली बिग्रिन्छ। होइन, खर्च हामी सबै आफ्नो उठाएर लागेको छौँ, हामी आफ्नो खर्च गरिरहेछौँ, कसैले केही गरेको छैन। हाम्रो यो जुन महासङ्घ छ नि त्यसले चाहिँ व्यवस्थित गरिदिनु भएछ। धेरै किसान चाहिँ आफ्नो पनि गरिरहेछ। महासङ्घले के छ, कुइन्टलमा 15 पैसा हाम्रो एक ठाउँमा जम्मा हुन्छ, जति उखु उत्पादन हुन्छ नि 15 पैसा यसैको लागि हामी जम्मा गर्छौँ कि दिनदिनै त हामीलाई यो लड्नै पर्छ। तर यसपालि हामी के सोचेको छौँ, अनुदान सनुदान अब चाहँदैन, हाम्रो मूल्य तोकिदिनु जति छ त्यसमा हाम्रो चित्त बुझ्छ भने गर्छु, बुझ्दैन भने गर्दैन। तर लास्ट इयरको जुन हामी गरिदिएका छौँ, दिइसकेका छौँ, त्यसको मूल्य हाम्रो दिइहाल्नु। अब चाहँदैन, अब हाम्रो एकसाथ चाहियो। सरकारले दोष, उद्योगपतिले दोष, जो दोष। अब यो अनुदान रकम एक सालपछि दिने, उद्योगपतिले चाहिँ म त दिइसकेको छु, मेरो त यसमा टेन्सनै छैन भन्ने, त हामी लिने कसँग? किसानलाई त यो देशमा जब किसानलाई प्रोत्साहन दिँदैन भने त्यो देश प्रगति गर्छ? त्यो त सरकारलाई बुझ्नु पर्ने। अरू अरूमा चाहिँ त्यति लगानी गरिरहेछ, किसानलाई चाहिँ केही सुविधै दिइरहेछ। जबकि देशमा मानव मधेस प्रदेशको कुरा गर्नुहुन्छ भने कृषि प्रधान, कृषि भनेको मधेसमै नै हो बढी, तर उहाँ के सिँचाइको सुविधा छ, त्यहाँ मलको सुविधा छ? अहिले पनि सरकारले तोकेको छ मल 1000को बोरा पाइरहेछ 1400को बोरा। अब भोलि त्यो 1400को बोरा किनेर छिन्ने, 1000 रुपियाँको चाहिँ बोराको हामीलाई उखुको मूल्य तोकेर दिने। कि किसानलाई त हजारै रुपियाँमा पाइरहेछ, थाइमेट 100 रुपियाँमा पाइरहेछ, त्यो मूल किन बढी चाहियो? किसानले 1500मा किनेर छिर्छ, त्यो डेढा त यस्तै चाहिँ घाटा भइरहेछ। त्यो सबै मिलाएर मोल तोक्नु पर्यो नि।
ठिक छ, तपाईँलाई मल पुगिरहेको छैन भने सरकार त हाम्रो मोल पनि, उखुको पनि मोल दिनु न, धानको पनि मोल दिनु न, मकैको पनि मोल दिनु न, अनि किसानको अलि हौसला बढ्छ नि। त त्यो चाहिँ सुनिरहेको छैन सरकारले, जथाभावी जे मन लाग्छ त्यही गरिरहेको। अब हामी गर्ने के, बाध्य भएर हामी चाहिँ यहाँ आन्दोलन गर्न आएको छौँ। होइन, हामी के भन्छौँ भने सरकारलाई कि हाम्रो जुन रेट छ, जुन छ दिइहाल्नुहोस्, पछि यसपालि जुन हुन्छ नि त्यसमा अनुदान दोष नदोष त्यो मतलब पनि हामी राखेका छैनौँ। किसानहरू हामी सबै विचार गरिसकेका छौँ, मिटिङ गरिसकेका छौँ कि हाम्रो मोल कति हुनु पर्यो, उत्पादन हामी गरिरहेको छौँ त्यसमा कति खर्च के छ त्यो मोल तोकिदिनु, उद्योगपतिलाई भनिदिनु कि अब हामी अनुदान दिँदैन, तपाईँले पोस परिरहेछ भने उद्योग चलाउनु, तपाईँ खेती गर्नु न त छोडिदिनु, हामी तयार छौँ, तर जुन तपाईँ लिइसक्नु भएछ त्यो त दिनु न, अनि पछि गएर हामी गर्छौँ। त्यो सरकारसँग हाम्रो अनुरोध छ कि कसैको लिएको पैसा नपचाउनु। यो तपाईँसँग भिख माग्न आएको छैन किसानले, आफ्नो उत्पादन गर्नु। तपाईँ आफै मनमानी त्यो मोल तोक्नु भएको त्यो दिन किसान त्यो दिन पनि महासङ्घले भागेर गएको थियो। होइन, बजेट छैन भने किसानैको लागि बजेट छैन, त्यो मन्त्रीहरूको चाहिँ सुख सुविधाको लागि छ, त्यसमा कटौती गर्नु न। किन चाहियो त्यो गाडी घोडा, किन चाहियो तेल, त्यसको लागि बजेट छ, किसानको लागि बजेट, अनुदान दिनको लागि बजेट, जबकि किसानलाई दिनै पर्ने छैन। म उत्पादन गरिरहेको छु त्यसैको तपाईँलाई दिनु छ, किसानलाई दिनु कहाँ? भोलि मान्नु छोडिदिन्छु म त त्यो 4 अरब रुपियाँ कहाँबाट उठाउनुहुन्छ? उखु हुँदैन भने यो देशमा 4 अरब रुपियाँ कहाँबाट आउँछ? त्यो छैन भनेर हुँदैन नि। तपाईँ हेर्नु न छ कि छैन, हाम्रो त आफ्नो पैसा मागिरहेको छ नि। त यो भनेर मात्र हुँदैन।